आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी बाढी प्रभावितलाई स्कुल बनाउन 9.5 लाख सहयोग भन्ने शीर्षकमा एउटा रिपोर्ट लिएर आएका छौँ। गत भदौमा आएको विनाशकारी बाढीले क्षतिग्रस्त जोखिमयुक्त भवनमा पढ्न बाध्य इटहरी उपमहानगरपालिका 4 बुढीगङ्गा प्राविको भवन निर्माणका लागि हङकङबाट 9.5 लाख सहयोग सङ्कलन गरिएको छ। हङकङ नेप्लिज टेनिस सोसाइटी, बगैँचा सञ्चार र नेपाल फाइनान्स हङकङको सहकार्यमा उपमहानगरपालिका र टेनिस सोसाइटीबीच एक सम्झौतामा हस्ताक्षर गरी 9,35,000 नगद हस्तान्तरण गरिएको नेपाल खबर अनलाइनले लेखेको छ। उपमहानगरपालिकाको तर्फबाट मेयर द्वारिकालाल चौधरी र टेनिस सोसाइटीका तर्फबाट सचिव वज्रकुमार थुलुङ राईबीच उक्त सहयोग रकमबाट स्कुल भवन निर्माण गर्ने सम्झौतामा हस्ताक्षर भएको हो। सम्झौता अनुसार उक्त सहयोगमा नगरपालिकाले 15 लाख थप गर्ने, स्थानीय सहयोग समेत जुटाएर करिब 30 लाख बराबरको बालमैत्री भवन निर्माण गरिनेछ। साथै नगरपालिकाले हरेक वर्ष अन्य बजेट समेत विनियोजन गर्नेछ। प्रारम्भिक सर्वेक्षण गरिसकिएकाले भवन निर्माण कार्य जतिसक्दो चाँडो थालनी गरिने बताइएको छ। त्यस क्षेत्रमा गरिब तथा विपन्न वर्गका बालबालिका बढी भएकाले सहयोगका लागि उक्त स्कुल छनौट गरिएको सोसाइटीका सचिव वज्रले बताउनुभयो। हङकङबाट आएको सहयोगबारे बिहिबार इटहरीको प्रिमियर होटलमा आयोजित सभामा जानकारी दिइएको हो, जहाँ उपमेयर लक्ष्मी गौतम, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मुक्ति पोखरेल, प्रधानाध्यापक तारा पोखरेल, सङ्गीत साधना इटहरीका महासचिव राजु केसी लगायत सञ्चारकर्मीहरूको सहभागिता थियो। हङकङ नेप्ली सोसाइटीका अध्यक्ष मगेन्द्र राईले बाढी प्रभावित बालबालिकाको दुःख कम गर्न सानो भए पनि सहयोग गर्ने प्रेरणाले यो सहयोग सङ्कलन गरिएको बताउनुभयो। विदेशमा बसे पनि नेपालका बाढी प्रभावितको पीडाले हामीलाई छोएको छ, त्यसैले चुप लागेर बस्न सकेनौँ, राईले भन्नुभयो। यसअघि पनि हामीले पोखरा रङ्गशालामा 10 लाख बराबरको टेनिस कोर्ट, रामेछापमा बगैँचा सञ्चार र नेपाल फाइनान्ससँग सहकार्य गरी स्कुल भवन निर्माणमा समेत सहयोग गरेका थियौँ। धन्यवाद।